बाल गायक सचिन परियार अब संसारमा रहेनन्। उनको दुखद निधन भएको छ। उनी के छ हजुर, ठिक छ हजुर भन्दै बाटोमा पैसा माग्दै गरेका सचिन परियार भाइरल भएका थिए। पौष 18 गते बिहान 10 बजे निधन भएको उनका बुवा तेजेन्द्र परियारले जानकारी दिनुभएको छ। उनी संसारलाई हँसाउन खोजे तर आफू यो संसारमा रहेनन्। उनका बुवा तेजेन्द्र परियारले दोस्रो बिहे गरेदेखि उनी पीडामय जिन्दगी जिउनु परेको थियो। उनको सानै उमेरदेखि शारीरिक बनावट अलि भिन्न खालको थियो र उनी बिरामी थिए। उनी के छ हजुर, ठिक छ हजुर भन्दै अनौठो हावभावको कारणले गर्दा भाइरल भएका सचिन परियारले संसारलाई हँसाइरहेका थिए र मनोरञ्जन दिइरहेका थिए। टिचिङ हस्पिटलमा मृत्यु भएको उनको बुवा तेजेन्द्र परियारले जानकारी दिनुभएको छ। उनले विभिन्न कलाकारसँग र महानायक राजेश हमालसँग पनि अभिनय गरिसकेका छन्। उनका थुप्रै गीतहरूको आवाज दिइसकेका छन्। सचिन परियार लामो समयसम्म बिरामी रहेका थिए। सचिन परियार निकै एक भाइरल व्यक्ति हुन्। सचिन परियार बाल्यकालदेखि नै सङ्घर्ष गर्नु पर्यो र सङ्घर्ष गर्दा गर्दै उनको मृत्यु भएको छ। सचिन परियारको बुवा तेजेन्द्र परियारले दोस्रो विवाह गरेदेखि सचिन परियारको जीवनमा सङ्घर्षै सङ्घर्षको जीवनहरू बिताउनु पर्यो र उनले पीडामय पीडा जिन्दगी जिउनु पर्यो। उनी सानै उमेरदेखि सङ्घर्ष गर्दै काठमाडौँसम्म आइपुगेका थिए र काठमाडौँमा पनि बाटोमा पैसा माग्दै गरेको अवस्थामा भेटिएका थिए। जुन अवस्थामा भेटिएका सचिन परियारलाई विभिन्न देश र विदेशबाट सहयोग गरिरहेका थिए र उनको उपचार पनि भइरहेको थियो। बाल गायक सचिन परियारले महानायक राजेश हमालसँग पनि म्युजिक भिडियो खेलिसकेका छन् र विभिन्न कलाकारहरूसँग पनि काम गरिसकेका छन्। उनले दोहोरीमा काम गरिसकेका छन् भने उनले केही गीतहरू पनि आवाज दिइरहेका छन्। अब सचिन परियार यो संसारमा रहेनन्। सचिन परियारले संसारलाई हँसाउन खोजे तर आफै यो संसारमा रहेनन्। दर्शकवृन्द, सचिन परियारको दुखद निधन भएको छ र उनको अन्त्येष्टि पनि भइसकेको छ। छ हजुर, ठिक छ हजुर भन्दै भाइरल भएका सचिन परियारको मिठास, उनको अनौठो हावभावले गर्दा उनी भाइरल भएका थिए। तर उनलाई काठमाडौँको एक निजी स्कुलमा पनि पढाइरहेका थिए र विभिन्न व्यक्तिहरूले सहयोग गरिरहेका थिए। सानै उमेरदेखि कलाकारिता क्षेत्रमा निकै रुचि राख्ने सचिन परियारले इन्द्रेणी कार्यक्रम लगायत विभिन्न लोकदोहोरी साँझहरूमा पनि गीत गाइसकेका छन्। उनी एक भाइरल व्यक्ति हुन्। उनले संसारलाई रहेका नेपालीहरूलाई निकै मनोरञ्जन दिइरहेका त थिए, तर आफ्नो मन एकदमै पीडामै राखेका थिए।